विभागीय team Tribhuvan army club Shahid Smarak A division league फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। मंगलबार जावलाखेल युथ क्लबलाई 1-0 पराजित गर्दै आर्मी शीर्ष स्थानमा फर्किएको हो। आर्मीको जितमा कप्तान भरत खवासले खेलको 74औं मिनटमा निर्णायक गोल गरे। आर्मीले खेल अवधिभर जावलाखेललाई दबावमा राखेको थियो। खेलको म्यान अफ the match कप्तान भरत नै घोषित भए। यो जितसँगै 9 खेलबाट 20 अङ्क जोडेको आर्मीले दोस्रो स्थानको मच्छिन्द्रसँग 1 अङ्कको अग्रता बनाएको छ। यता पराजय बेहोरेको जावलाखेल 12 अङ्कसहित लिगको 8औं स्थानमा छ। त्यस्तै मंगलबारै भएको अर्को खेलमा सरस्वती युथ क्लबले लिगमा पहिलो जित दर्ता गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हिमालयन शेर्पा क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्दै सरस्वतीले पहिलो जित निकालेको हो। लिगमा 9 खेल खेलेको सरस्वतीले पहिलो 3 अङ्क जोडेको हो। भारतमा जारी हिरो महिला फुटबल लिगमा नेपाली खेलाडी सावित्रा भण्डारी सम्मिलित गोकुलम केरलाले कीर्तिमान जित निकालेको छ। मंगलबार भएको खेलमा सावित्राको टिम गोकुलमले केङ्क्री फुटबललाई 10-1 को फराकिलो अन्तरले पराजित गरेको हो। गोकुलमको जितमा सावित्रा एक्लैले सर्वाधिक 5 गोल गरिन्। त्यस्तै सावित्रासँगै मनिषा कल्याण, ग्रेसी लाल राम पारी, करिश्मा सिर्विखरले गोल गरेका थिए। करिश्माले ह्याट्रिक गोल गर्दा मनिषा र ग्रेसीले 1-1 गोल गरेका थिए। गोकुलमले खेलको पहिलो हाफमा नै क्रेङ्की फुटबलमाथि 7 गोलको अग्रता बनाएको थियो। यता क्रेङ्की फुटबलका लागि सौम्या गोलुलोटले 1 गोल फर्काएकी थिइन्। यसअघि गोलुलमले पहिलो खेलमा श्रीभूमिलाई पराजित गरेको थियो, जसमा सावित्राले गरेको 1 गोल नै निर्णायक बनेको थियो। लिगमा 2 खेल खेलेकी सावित्राले अहिलेसम्म 6 गोल गर्न सफल भएकी छन्। त्यस्तै अर्कै नेपाली खेलाडी अनिता बस्नेत सम्मिलित सेतु एएफसी भने पराजित भएको छ। बेङ्गलोर फुटबल स्टेडियममा सेतु क्रिप्सा एएफसीसँग 2-0 गोल अन्तरले पराजित भएको हो। रौतहटको चन्द्रपुर र उदयपुरको चौदण्डीगढी नगरपालिका चन्द्रपुर उपमेयर कप राष्ट्रिय महिला लिग फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन्। चन्द्रपुर 3 जित सहित 9 अङ्कका साथ समूह विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो। यता चौदण्डीगढी र सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकासँग समान 4 अङ्क भए पनि गोल अन्तरका आधारमा चौदण्डीगढी सेमिफाइनल प्रवेश गरेको हो। चन्द्रपुर नगरपालिका 6 स्थित शेरबहादुर दर्लामी स्मृति हात्तीमालो खेल मैदानमा भएको पहिलो खेलमा उदयपुरको चौदण्डीगढीले नुवाकोटको विदुर नगरपालिकालाई 5-0 को फराकिलो अन्तरले पराजित गरेको हो। त्यस्तै दोस्रो खेलमा आयोजक चन्द्रपुर नगरपालिकाले बाह्रविसे नगरपालिकालाई 5-2 गोल अन्तरले पराजित गरेको थियो। अब बुधबारको पहिलो खेल वालिङ नगरपालिका स्याङ्जा र वीरेन्द्रनगर नगरपालिका सुर्खेत तथा दोस्रो खेल बाँसगढी नगरपालिका बर्दिया र विराटनगर महानगरपालिका मोरङ बीच हुने आयोजकले जनाएको छ।